सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म यो क्युट शोइटर बुन्न सिकाउन गइरहेको छु। यो बनाउन चाहिँ एकदमै सजिलो छ, तपाईँहरूले पनि हेरेर बुन्न सक्नुहुन्छ। अनि यो जाडो गइसकेर किन शोइटर बनाउन सिक्नु सोचिराख्नु भएको छ भने यो चाहिँ जाडो गर्मी दुवैलाई हुने टाइपको शोइटर छ, त्यसैले आउनुहोस् तपाईँहरू पनि बनाउन सिक्नुहोस्। अनि यो बनाउनको लागि चाहिँ मैले यो धागो युज गरेको छु। अनि यो बनाउनलाई सुरुमा हामी स्लिप not बनाउनेछौँ। यसरी मैले भिडियोमा देखाए जसरी नै गरेर स्लिप not बनाउनु होला। अनि 78वटा चेन बनाउनु होला। तपाईँहरूले यो 78वटा भन्दा धेरै या थोरै तपाईँहरूको साइज अनुसार तपाईँले कत्रो शोइटर बनाउँदै हुनुहुन्छ त्यही अनुसार चेन राख्न सक्नुहुन्छ। अनि यो 78वटा चेनबाट बुनेर चाहिँ हामीले शोइटर अनि त्यसको हात हुन्छ नि, हात पनि यही 78बाटै बुनेको छु मैले। अनि मैले चाहिँ 78वटा बुनिसकेको छु, हेर्न सक्नुहुन्छ। तपाईँहरूले पनि बुन्नु होला यसरी नै। अनि त्यसपछि हामी राउन्ड 1 बुन्नेछौँ। सुरुको घरलाई यो घरलाई छोड्नेछौँ, यो घरदेखि बुन्नेछौँ। यतापट्टि फर्काएर ठ्याक्क यो यसरी उठेको छ नि, यो चेन चेन जस्तो हो, त्यहाँनिर बुन्नेछौँ। यसरी बटार्ने, अनि त्यसपछि यो यहाँ यो एउटा घर छ यहाँनिर यसरी छिराउने, यसरी देख्नुभयो होला नि यसरी। अनि यो धागोलाई लिएर यसरी निकाल्ने। अनि यो दुईटा छ नि बाँकी तिनवटा भयो, यो दुईटा छ नि, यो दुईटामा फेरि यही धागोलाई छिराइदिने। यसलाई चाहिँ हाफ डबल स्लिप स्टिच भन्दो रहेछ। अनि फेरि अगाडि पनि त्यसरी नै बुन्ने, बटार्ने, यो अगाडिको गाँठोमा यसरी छिराउने। तपाईँले पनि यसरी नङको सहायताले छिराउन सक्नुहुन्छ। अनि फेरि यो निकाल्ने, अनि यो निकालेको धागोले यो बाँकी भएको दुईटालाई यसरी एउटैमा बुनिदिने। यसरी टोटल तपाईँहरूले 70वटा बुन्नु होला। कतिवटा चेन राख्नुभएको छ त्यही अनुसार। अनि मुनिको भाग चाहिँ अलिकति टाइट बनाउनुको लागि चाहिँ मैले चाहिँ 7वटा स्लिप स्टिच बुनेको छु। तपाईँहरूले चाहिँ तपाईँहरूको साइज अनुसार नै त्यसरी अनुमान गरेर या शरीरमा नापेर बनाउन सक्नुहुन्छ। यसरी हाफ डबल स्लिप स्टिच। तपाईँहरूले चाहिँ यो स्टिचलाई चाहिँ यो घरलाई चाहिँ के भन्नुहुन्छ कमेन्टमा भन्न सक्नुहुन्छ। मैले चाहिँ हाफ डबल स्लिप स्टिच भन्छु। यसरी नै बुन्नु होला। अनि यसरी प्रत्येक गाँठोमा छिराउने अनि यसरी निकाल्ने। अन्तिमसम्म नै हामी चाहिँ यही प्याटर्न हो कि तपाईँले यो अगाडिको सिक्नुभयो भने अनि बुझ्नुभयो भने कहाँ कहाँ बुन्ने भनेर तपाईँले चाहिँ यो शोइटर चाहिँ बनाउन सक्नुहुन्छ। यो चाहिँ यस्तो देखिन्छ। यसरी नै यहाँदेखि सारा बुन्दै लिएर यहाँसम्म बुन्नु होला। यहाँ 7 घर चाहिँ छोड्नु होला स्लिप स्टिच बुन्नुको लागि। यसरी यो 7 घरभन्दा अघिल्लो घरसम्म बुनेर ल्याउनु होला सरासरसँगले। यहाँसम्म मैले चाहिँ भिडियो काटिदिएको छु। मैले चाहिँ हाफ डबल स्लिप स्टिच बुनिसकेँ। अब स्लिप स्टिच बुन्ने ठाउँसम्म पुगेँ, भिडियो काटेर हालेको छु। अनि अब हामी स्लिप स्टिच बुन्नेछौँ। स्लिप स्टिच चाहिँ कसरी बुन्ने भनेर यहाँ हेर्नु होला। यो अघि बटारेको थियौँ नि, अब चाहिँ बटार्दैनौँ। अनि सिधै यसरी छिराउने, यो निकाल्ने, अनि यो निकालेको धागोलाई यो एउटामा यसरी बुनिदिने। फेरि यो एउटा स्लिप स्टिच भयो, यो अगाडि दुईटा भयो, फेरि अगाडिको घरमा योसँग तिनवटा भयो, फेरि यो अगाडिको घरमा यो चारवटा भयो, 5, अनि योसँग 6 भयो, अनि यो लास्टवटा योसँग 7वटा भयो। यसरी टाइट गरिदिनु होला। अनि त्यसपछि अर्को राउन्डको लागि चेन 1। अनि यो चाहिँ यस्तो देखिन्छ। यो लास्टमा 7वटा स्लिप स्टिच बुनेकोमा चाहिँ अलिकति टाइट देखिन्छ अनि माथिको चाहिँ अलिकति लुज देखिन्छ। अनि मेरो हातको साइज नै यतिले नै ठिक्क हुने भएर मैले चाहिँ यति नै राखेको छु। तपाईँहरूले चाहिँ आफ्नो हातको साइज अनुसार घर राख्नु होला। अनि अघि बुनेको छ नि त्यसलाई यसरी फर्काउनु होला। अब हामी राउन्ड 2 बुन्नेछौँ। राउन्ड 2मा चाहिँ हामी यो पछाडिको घरबाट मात्रै बुन्नेछौँ। यो चेन 1 बुनेको एउटा घर छोड्ने, अनि त्यसपछि यो पछाडिको घर छ नि हो यहाँबाट छिराएर यसरी यो स्लिप स्टिचमा स्लिप स्टिच नै बुन्नेछौँ अन्तिमसम्म। 7वटा स्लिप स्टिच एउटा भयो होइन, फेरि पछाडिको घर मात्रै लिने, यो अगाडिको भयो, यो पछाडिको, यसरी यो पछाडिको घरमा यसरी छिराउने अनि यसरी बुन्ने। बुझ्दै हुनुहुन्छ होला नि तपाईँहरूले, बुझ्नु भएको छैन भने मलाई कमेन्टमा भन्नुहोला, अनि नेक्स्ट भिडियोमा पक्कै सुधार्ने कोसिस गर्नेछु। अनि यसरी नै 7वटा बुन्नु होला। यो स्लिप स्टिचमा चाहिँ फेरि पनि भन्दैछु, स्लिप स्टिच मात्रै बुन्नेछौँ, त्यसमा अरू केही बुन्ने छैनौँ लास्टसम्मै। अनि यो हामीले हाफ डबल स्लिप स्टिच बुनेकोमा पनि हाफ डबल स्लिप स्टिच नै बुन्नेछौँ। यो भयो होइन। अनि त्यसपछि अब 7वटा बुनिसकेपछि चाहिँ फेरि अब हामी हाफ डबल स्लिप स्टिच बुन्नेछौँ। यस्तो देखिन्छ। अब अघिको जसरी नै यहाँदेखि माथि चाहिँ सुरुमा बटार्ने, अनि यो यसको पनि हाफ डबल पनि हाफ डबल स्लिप स्टिच पनि पछाडिको भागबाट मात्रै बुन्नेछौँ है। मैले क्याप्सनमा पनि लेखिदिएको छु ब्याक लुप अन्ली भनेर, पछाडिको भागबाट मात्रै यसरी स्लिप स्टिच एउटा भयो, फेरि पछाडिकोबाटै टिप्ने, यसरी दुईटा भयो। यसरी नै बुन्नु होला, बुझ्दै हुनुहुन्छ नि तपाईँहरूले। यो तिनवटा भयो, यो चार, यसरी नै लास्टसम्म बुन्ने हो। 5, योसँग 6, 7 गरेर टोटल 70वटा हुन्छ है। यसरी बुन्नु होला, यस्तो देखिन्छ। यसरी नै बुन्नु होला। यो स्लिप स्टिच बुनेको देखिराख्नु भएको होला, टाइट छ अनि यता चाहिँ लुज छ। फेरि पनि म भिडियो काटेर हालिदिन्छु, तपाईँहरूले बुझिसक्नुभयो होला। यसरी नै सरासर बुन्नु होला। हाफ डबल स्लिप स्टिच, यता स्लिप स्टिच बुन्नु पर्दैन नि त, एक साइड मात्रै हो, त्यसैले गर्दा सरासर बुन्नु होला। मैले भिडियो काटेर हालिदिएँ अनि यो बुनि पनि सकेको मैले। यसरी एक साइड मात्रै यो स्लिप स्टिच बुन्ने, अर्को साइड चाहिँ सरासर जस्ताको त्यस्तै बुन्ने, हाफ डबल स्लिप स्टिच। अब राउन्ड 3 बुन्ने छ, चेन 1 बुन्ने राउन्ड 3मा पनि, अनि त्यसपछि यसरी फर्काउने। एभ्री घरको इन्डिङमा चाहिँ चेन 1 बुनेर फर्काउनेछौँ, अनि त्यसपछि एभ्री घरमा चाहिँ ब्याक साइडबाट मात्रै बुन्नेछौँ। अनि 70वटा चाहिँ हाफ डबल स्लिप स्टिच, 7वटा चाहिँ स्लिप स्टिच, अनि 7वटा चाहिँ एक साइड मात्र, जुन साइड बुनिरहेको छ त्यही साइड मात्र, अर्को साइड चाहिँ बुन्नु पर्दैन। बुझ्नुभयो होला नि, यसरी नै बुन्ने हो। अनि यो कति घरसम्म मैले राउन्ड 1 राउन्ड 2 भन्दैछु नि, यो चाहिँ कति राउन्डसम्म चाहिँ तपाईँहरूको हातमा ठिक्क हुन्छ, बडीमा ठिक्क हुन्छ, त्यही अनुसार बुन्नु होला। सुरुमा चाहिँ ब्याक साइडको लागि बुन्नु होला, ब्याक साइडको लागि चाहिँ अलिक ठुलै चाहिन्छ। अनि अगाडि एकपट्टिको लागि एउटा अनि अर्कोपट्टिको लागि एउटा गरेर दुईवटा बुन्नु भयो पर्यो होइन। अनि त्यसरी नै हात पनि एउटा अनि एउटा गरेर दुईवटा हात बुन्नु पर्यो। अनि तपाईँहरूले चाहिँ यसमा घर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट राख्न सक्नुहुन्छ, कतिको लामो स्वेटर बनाउने, कतिको छोटो स्वेटर बनाउने, त्यही अनुसारले होइन। मेरोभन्दा लामो बनाउनु छ भने तपाईँहरूले बढाउनु सक्नुहुन्छ, 70को ठाउँमा 80 बनाएर त्यो 7 स्लिप स्टिच चाहिँ 7 स्लिप स्टिच नै बुन्नु सक्नुहुन्छ। अनि हात पनि तपाईँहरूले आफ्नो हात नापेर त्यही अनुसार घर राख्नु होला। मैले चाहिँ अघि नै भने, मेरो चाहिँ यो 78 बुनेको थियो नि त, एउटा छोडेपछि 77 भयो नि त, 77वटा चेनले चाहिँ मलाई चाहिँ ठिक्क भयो मेरो हातमा। त्यही भएर मैले अगाडि पछाडि अनि हातमा चाहिँ सेम नै चेनले बुनेको छु, सेम साइजको। तपाईँहरूले पनि त्यही अनुसार बुन्नु होला। मैले भनेको बुझ्नुभयो होला नि। अनि यहाँ फेरि मैले हेर्नु, यहाँ भिडियोमा यसरी नै तपाईँले सुरुमा चाहिँ हाफ डबल स्लिप स्टिच अनि स्लिप स्टिच होइन, अनि फेरि माथिपट्टि बुन्दाखेरि सुरुमा स्लिप स्टिच अनि फेरि हाफ डबल स्लिप स्टिच गरेर बुन्नु होला। यसरी नै बुन्ने हो। अनि एभ्री घरको अन्तिममा चाहिँ अघि मैले भने जस्तै चेन 1 अनि फर्काउने आफ्नो यो बुनिरहेकोलाई, अनि फेरि अर्को राउन्ड बुन्नु थाल्ने। अनि सबै ठाउँ चाहिँ ब्याक साइडबाट, ब्याक लुपबाट मात्रै बुन्नेछ। यसरी बुनिसक्यो, चेन 1 बुन्यो अनि यसरी फर्कायो होइन।
अनि यहाँ पनि ब्याक लुप मात्रै, सुरुमा 7वटा स्लिप स्टिच यसरी नै बुन्ने हो है। अनि यो स्वेटर चाहिँ नि अब जाडो सकिसक्यो सोचिराख्नु भएको छ भने गर्मीमा पनि लाउनलाई चाहिँ त्यस्तो उयो हुँदैन, ठिक्क दसैँ तिहारसम्ममा चाहिँ हामीले यो लाउन सक्छौँ मलाई लाग्छ। किन भन्दा यो बुनेको स्वेटरहरूमा हावा छिरेर शीतल नै हुन्छ नि त, त्यस्तो गर्मी गराउँदैन। अनि मैले यो राउन्ड 1 2 लेखेको चाहिँ तपाईँहरूले आफ्नो साइज अनुसार कति राउन्ड बुन्ने विचार गरेर नापेर बुन्नु होला। यसरी अब 7वटा पछि चाहिँ half slip stitch, half double slip stitch. अनि तपाईँहरूलाई यो धागो चाहिँ कहाँबाट किनेको भन्दाखेरि नि मैले न्यु रोड होइन, इन्द्रचोक होइन कहाँ हो त्यो बुक भएको ठाउँ के पो थियो, त्यो ठाउँको नामै बिर्सेँ मैले। न्यु रोडतिरै पाउँछ यो धागोहरू। अनि सेम प्याटर्न रिपिट गर्नु होला, आफ्नो साइज आफूलाई चाहिएको साइज नपाइन्जेलसम्म। यो देख्नुभयो नि, एक साइड मात्रै स्लिप स्टिच, अर्को साइड चाहिँ बुन्नु पर्दैन है, अर्को साइड चाहिँ सरासर बुन्ने। यसरी अघि मैले भने जसरी मैले फेरि सबै बुनिसकेर देखाएको छु। यहाँ हेर्नु होला कतिवटा के के बुन्ने भनेर लेखिदिएको छु। यो ब्याक साइड भयो, यो फ्रन्ट साइड, अनि हात दुईवटा बुन्नु पर्यो, यो फ्रन्ट साइड, यसरी दुईवटा फ्रन्ट साइड अगाडिको पार्ट अनि पछाडिको पार्ट यो, अनि दुईवटा हात गरेर बुन्नु होला। सेम प्याटर्नले बुनेको छु मैले, सेम चेनले। तपाईँहरूले चाहिँ आफ्नो साइज अनुसार राख्नु होला। अनि यो फ्रन्ट साइड चाहिँ सिलाएर जोडे पनि हुन्छ, अनि मैले अहिले बुनेर देखाउँछु कि त्यसरी जोडे पनि हुन्छ। मैले चाहिँ सिलाएरै जोडिदिएको छु। अनि जोडिसकेर तपाईँलाई देखाएको छु। अनि कसरी जोड्ने भनेर म अहिले देखाउँछु। सेम सबै ठाउँ चाहिँ त्यसरी नै जोड्ने हो, त्यसैले गर्दा मैले यो सिलाइसकेर जोडेर देखाएको। जोडिसकेपछि चाहिँ यस्तो देखिन्छ। यो एक साइड जोडिसकेको छ। अब यो एक साइड चाहिँ जोडिसकेको साइड हो यो फ्रन्ट साइड एउटा, ब्याक साइड, अर्को फ्रन्ट, अनि दुईटा हात बुन्नुपर्ने। त्यतै कन्फ्युज नहुनु, हात चाहिँ यत्रो छ, यो चाहिँ हात हो। अब हामी हात जोडेर म तपाईँलाई हात जोडेर देखाउँछु। यहाँ चाहिँ मैले सिलाएर जोडेको छु, तपाईँहरूले हात जोडेको जसरी नै पनि जोड्नु सक्नुहुन्छ। अनि अब म तपाईँहरूलाई हात जोडेर देखाउँछु। सुरुमा चाहिँ यो हात चाहिँ ठ्याक्कै गनेर यो बिचमा चाहिँ यसरी मार्कर लाएर ठ्याक्क राख्नु होला। अनि यो जोड्नुको लागि चाहिँ अर्को धागो चाहिन्छ। मैले मार्कर राखेको देख्नुभयो, त्यसरी नै बिचमा ठ्याक्कै मार्कर राख्नु होला, यता र उता बराबर घर हुनु पर्यो हातको। अनि त्यसरी नै अनि यसलाई टक्कसँगले ठ्याक्क मिलाएर यो मार्कर छ नि, यो मार्करको सिधा गरेर सिलाउनेछ, बुन्नेछ स्लिप स्टिच चाहिँ। अनि यसरी मिलाएर टिप्नु होला अनि बुन्ने यसरी। अब यहाँबाट बुन्नेछ नि त। अनि बुन्दा चाहिँ यो चाहिँ अब चाहिँ अघि चाहिँ पछाडिको थियो नि त, अगाडिको भागबाट मात्रै बुन्नेछौँ, अगाडिको भाग मात्रै टिपेर स्लिप स्टिच बुन्नेछौँ। यसरी अघि एक्स्ट्रा धागो चाहिन्छ भनेको थिएँ नि, त्यो धागो चाहिँ यसरी लिने अनि यसरी भयो। सुरुमा चेन 1, अब चाहिँ फेरि स्लिप स्टिच बुन्नेछौँ। अघि पछाडिकोबाट टिपेको थियौँ भने अहिले अगाडिकोबाट मात्रै। अनि साँच्ची तपाईँले यो सिलाउँदाखेरि चाहिँ उल्टोपट्टि जुनपट्टि चाहिँ तपाईँको धेरै गाँठोहरू छ नि धागोहरू जोडेको, त्यो साइडपट्टि चाहिँ यो सिलाउनु होला, किनभने यो चाहिँ भित्र पर्नुपर्छ, बाहिर भयो भने चाहिँ अलिक नराम्रो देखिन्छ। यसलाई चाहिँ भित्र पार्ने गरेर यसरी बुन्नु होला स्लिप स्टिच। अनि यतापट्टिको एउटा टिप्ने अनि उतापट्टिको एउटा टिप्ने, यतापट्टिको चाहिँ अगाडिपट्टिको टिप्ने, उतापट्टि त एउटै मात्रै त हुन्छ। अनि त्यसरी टिपेर स्लिप स्टिच टुइका टुई बुनिदिनु होला। अनि यसरी नै हो, यो स्लिप स्टिच बुनेर नै हात जोड्यो होइन, अनि बडी छ नि अगाडि र पछाडिको त्यो पनि स्लिप स्टिच बुनेर नै जोड्ने हो। सेम तरिकाले जोड्नु होला तपाईँहरूले। अनि मलाई चाहिँ पनि यो धागो कहाँ किनेको भनेर चाहिँ एक्ज्याक्ट चोकको नाम चाहिँ थाहा भएन कि तपाईँहरूलाई धागो साँच्चीकैको लोकेसन चाहिएको हो भने चाहिँ म तपाईँहरूलाई लोकेसन भिडियो नै बनाइदिन्छु। त्यहाँ चाहिँ आफूलाई जस्तो भन्यो त्यस्तै धागोहरू पाउँछ। अनि तपाईँहरूलाई चाहिएको हो भने कमेन्ट गर्नुहोला। यसरी नै स्लिप स्टिच बुनेर जोड्ने हो। यो अगाडिको मात्रै लियो अनि यसरी तपाईँहरूले बुझ्नु भएको छ नि, बुझ्नु भएको छैन भने पनि भन्नु होला मलाई। अनि कसरी बनाउँदाखेरि चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ त्यो पनि भनिदिनु होला। केही क्वेसन भए जे भए पनि तपाईँले सोध्न सक्नुहुन्छ मलाई कमेन्टमा। यस्तरी यसरी अब हामी बिचमा पुगिसक्यौँ त। बिचमा पुगेपछि यो मार्कर हटाउने। तपाईँहरूसँग मार्कर छैन भने धागोले पनि बाँध्न सक्नुहुन्छ यो ठाउँमा। अनि यहाँनिर चाहिँ सकेसम्म खाली ठाउँ नरहने गरीले सबै घर टिपेर स्लिप स्टिच बुन्नु होला। भएन, यो चाहिँ खाली ठाउँ नरहोस् भनेर मैले यसरी सबै टिपेकै, तपाईँहरूले पनि यसरी नै टिप्नु होला। खाली ठाउँ रह्यो भने चाहिँ प्वाल देखिन्छ स्वेटरमा, काखीको मुनि, यो काखीको माथि, काखीको मुनि। त्यसैले गर्दा खाली ठाउँ यो जोइन गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने, कुनै घरहरू चाहिँ नछुटाइकन टिप्नुपर्छ। यसरी नै तपाईँहरूले यो पुरै हात जोड्नु होला। अब फेरि यहाँबाट चाहिँ फ्रन्ट लुक घरहरू क्लियर हुन थाल्यो नि त। अगाडिपट्टिको मात्रै टिप्ने अनि यसरी स्लिप स्टिच बुन्ने। यसरी नै बुनेर सकाउनु होला। म भिडियो काटिदिन्छु, यहाँसम्म बुन्नु होला। अनि यस्तो देखिन्छ जोडेको अगाडिपट्टि चाहिँ, यो चाहिँ पछाडिपट्टि भित्रपट्टिको नि त, बाहिरपट्टि चाहिँ त्यस्तो देखेको हो। यहाँसम्म जोड्नु होला। म जोडिसकेर देखाउँछु त। अहिले चाहिँ जोडिसकेँ। यो मेरो लास्ट राउन्ड, लास्ट घर। अनि बुनिसकेपछि चेन वान बुन्ने, अनि त्यसपछि कैँचीले काट्ने। कैँची छैन भने तपाईँहरूले मैले जसरी नेल कटरले पनि काट्न सक्नुहुन्छ। यसरी टाइट गरिदिने। अनि हामीले हात चाहिँ जोडिसक्यौँ। अनि यो उल्टो भित्रपट्टि भनिरहेको थिएँ नि त अघिदेखि, यतापट्टि चाहिँ बाहिरपट्टि है, हेर्नु यस्तो देखिन्छ बाहिरपट्टि चाहिँ। अनि यसरी मिलाउनु होला। अब चाहिँ हामी यो हात र जिउ जोड्नेछौँ, यो बाँकी भएकोमा सिलाउनेछौँ। सिलाउने होइन, स्लिप स्टिच। अब यो यस्तो छ नि, यहाँदेखि लिएर यहाँसम्म स्लिप स्टिच अहिले जसरी बुनेको थियौँ नि अघि नै, त्यसरी नै बुन्नेछौँ। भित्रपट्टिबाट बुन्नु होला, सेम अघि जोडेको जसरी नै। यस्तो गरेर उल्टोपट्टिबाट स्लिप स्टिच तलदेखि उतासम्म बुन्नु होला है त, सेम अघि बुनेको जसरी नै यहाँदेखि यहाँसम्म ठ्याक्कै जोड्नु होला। स्लिप स्टिच बुनेर अघिकै जसरी अगाडिपट्टिको अगाडिपट्टिको घर मात्रै टिप्ने। अनि मैले चाहिँ बुनिसकेँ अनि जोडिसकेँ, भिडियो बनाइनँ त्यसको चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला। अनि यसलाई सुल्टोपट्टि बनाउँदैछु अहिले चाहिँ। अनि यसरी अब हाम्रो स्वेटर चाहिँ सिद्धिनु लाग्यो है। अनि दुईटै हात जोड्नु होला यसरी। मैले चाहिँ अर्को जोडिसकेको थिएँ अघि नै, अनि यसरी जोड्नु होला। अनि यस्तो भयो अहिलेसम्म चाहिँ हाम्रो स्वेटर। त्यो यो चाहिँ सुल्टोपट्टि हो, उल्टोपट्टि भित्र गाँठो देखिराख्नु भएको होला, त्यो धागोहरू चाहिँ काटिदिनुपर्छ हामीले। अब चाहिँ यस्तो भयो हाम्रो स्वेटर। यो 7 स्लिप स्टिच बुनेको चाहिँ यस्तो हुन्छ, अनि अलिकति भुक्क भुक्क देखिन्छ नि त स्वेटर। अब चाहिँ हामी यहाँनिर बुन्नेछौँ। तपाईँको अगाडिपट्टि कति खाली हुन्छ त्यति नै घर बुन्नु होला। यहाँनिर तपाईँलाई यो जति ठाउँ चाहिँ खुल्ला देखिन्छ नि त्यो चाहिँ सबै भर्नु पर्दैन। तपाईँलाई पछिसम्म बुन्दाखेरि चाहिँ लाउँदा ठिक्कको लाग्छ त्यही अनुसार बुन्नु होला। यत्तिकै ठिक्कको लागेको छ भने पनि यत्तिकै लगाउनु पनि सक्नुहुन्छ, तर मैले चाहिँ बुनेको छु घाँटीमा अलिक धेरै नै खुल्ला हुन्छ यत्तिकै लगायो भने चाहिँ। त्यसैले गर्दा यहाँबाट सुरु गरेर यसरी यहाँबाट बुन्दै लिएर यताको कुनासम्म बुन्नु होला। अनि कसरी बुन्ने पनि देखाउँछु म तपाईँलाई। अब हामी यहाँदेखि सुरु गर्छौँ होइन। यहाँदेखि हामी जसरी अघि नै ब्याक साइड मात्रै बुनेको थियौँ नि, ब्याक साइडको मात्रै टिपेर त्यसरी नै अब यो सुरुमा चेन बुन्यो, अनि त्यसपछि यहाँ स्लिप स्टिच, 7 स्लिप स्टिच, अनि त्यसपछि यसरी एउटा बुन्यो होइन, एउटा स्लिप स्टिच बुनिसक्यो, अनि दुईटा गरेर 7वटा स्लिप स्टिच, अनि त्यहाँदेखि माथि बाँकी चाहिँ 70वटा स्लिप स्टिच होइन। यसरी यो 7वटा स्लिप स्टिच यहाँनिर अब बुनिसक्यो होइन। अब यसपछि चाहिँ फेरि हाफ डबल स्लिप स्टिच बुन्नेछौँ। अघि बुनेको जसरी नै, अघि जोइन गर्नुभन्दा अगाडि जसरी बुनेको थियो नि सेम तरिकाले बुन्ने हो। यहाँनिर चाहिँ यसरी नै बुन्नु होला। यसरी नै बुनेर यस्तो होइन, यहाँबाट बुनेर यहाँसम्म आउनु होला। अनि यहाँदेखि चाहिँ थोरै डिफ्रेन्ट चाहिँ म तपाईँहरूलाई बुनेर देखाउँछु। भिडियो काटेर हालिदिएँ मैले, बुनिसकेँ यहाँसम्म। अब यहाँनिर चाहिँ फ्रन्ट लुप ब्याक लुप छैन नि त, त्यही भएर जतिवटा जुन जुन घर छ त्यही त्यही घरमा टिप्नेछौँ, त्यही त्यही घरमा बुन्नेछौँ। यसरी यो एउटा हाफ डबल स्लिप स्टिच, यसरी दुईवटा हाफ डबल स्लिप स्टिच यो भागमा चाहिँ यसरी बुन्नु होला। अनि यो तिनवटा हाफ डबल स्लिप स्टिच। अनि अहिले चाहिँ यो सिधै घर टिपिरहेको छौँ होइन अहिले त, किनभने त्यो अगाडि र पछाडिको घर छैन नि त। अनि तपाईँहरूलाई अझै यो धेरै राउन्ड बुन्नु छ यही, अनि अझै 1 2 3 राउन्ड बुन्नु छ भने चाहिँ अघिको जसरी नै पछाडिपट्टिको घरमा चाहिँ टिपेर बुन्ने है यहाँनिर चाहिँ। अनि यही एक राउन्ड नै तपाईँहरूलाई पुग्छ भने पनि भइगयो, पुग्दैन अझै घाँटी चाहिँ खुल्ला जस्तो भयो भने चाहिँ बुन्दाखेरि चाहिँ तलदेखि माथिसम्म नै यो राउन्ड पछि चाहिँ हाफ डबल स्लिप स्टिच, अनि अगाडिपट्टिको छोडेर पछाडिपट्टिको मात्रै, अनि यताको सुरुको 7वटा घरमा चाहिँ स्लिप स्टिच, अनि लास्टको 7वटा घरमा स्लिप स्टिच गरेर बुन्नु होला। यो राउन्ड पछि चाहिँ मैले चाहिँ यो राउन्ड पछि बुनेको चाहिँ देखाएको छुइनँ, तपाईँहरूले बुझ्नुहुन्छ होला, बुझ्नु भएन भने पनि मलाई कमेन्टमा भन्नु, म तपाईँलाई अर्को पालि एकदम बुझ्ने गरी भिडियो बनाएर हालिदिन्छु। यसरी नै यस्तो देख्यो, यहाँसम्म बुन्नु होला। अनि यहाँदेखि फेरि हामी ब्याक लुप मात्रै बुन्नेछौँ। यहाँसम्म सक्यो हैन। अब फेरि ब्याक लुप मात्रै टिपेर बुन्नेछौँ, हाफ डबल स्लिप स्टिच यसरी बुन्नेछौँ। यहाँदेखि अब फेरि 70वटा हाफ डबल स्लिप स्टिच अनि मुनिको 7वटा चाहिँ स्लिप स्टिच गरेर बुन्नु होला। यो स्लिप स्टिचमा चाहिँ स्लिप स्टिच नै अनि हाफ डबल स्लिप स्टिचमा चाहिँ हाफ डबल स्लिप स्टिच नै गरेर अझ यसलाई कति बुन्न चाहनुहुन्छ, कतिको क्लोज बनाउन चाहनुहुन्छ, यो ओपन राख्न चाहनुहुन्न, त्यो अनुसार बुनेर लास्टमा यसरी चेन वान बुनेर काटिदिनु होला। अनि एक्स्ट्रा धागाहरूलाई पनि काटिदिनु होला। अनि आशा छ तपाईँलाई चाहिँ मेरो यो भिडियोबाट चाहिँ तपाईँलाई यो स्वेटर बनाउनु सिक्नु सक्नुभयो होला तपाईँले। अनि यदि सक्नु भएन या बुझ्नु भएन भने पनि मलाई कमेन्टमा भन्नुहोला। अनि तपाईँलाई मेरो भिडियो मन पर्यो भने तपाईँको परिवार साथीमा जसलाई चाहिँ बुन्न मनपर्छ उहाँलाई सेयर गरिदिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि तपाईँलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा। अब अर्को भिडियोमा भेटौँला। Thank you.